लसो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरू, धर्ममित्रहरू, सबै सबैजनालाई म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै म हजुरहरू समक्ष भोलिको योगफलहरूलाई सुरु गर्न चाहन्छु है। र अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 23 तारिक रहेछ है। अनि नेपाली महिनाको चाहिँ तपाईँको पुस 8 गते, अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे घिसु चाक्सुम अर्थात् 23 गते पर्न गएको रहेछ है। भन्दै अब भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेछु ठेपा पर्न गएको रहेछ है। अनि मेछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब मेछु भन्नाले चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल है। अब अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ तपाईँको मरण योग अथवा मृत्यु योग भनेर हामीले भन्ने गर्दछौँ है। त्यसै कारणले गर्दाखेरि अब मैले हजुरहरूलाई हिजो अस्ति भनेको जस्तै अब यो योग फलहरू चाहिँ तपाईँको ठेजोर भनेर 10वटा हुन्छ है। तीमध्ये चाहिँ यो अन्तिमको 10 नम्बरको है मरण योग हो। अनि यस योगमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू अथवा कुनै पनि कार्यहरू है गर्न हुँदैन है। अब यस योगमा चाहिँ अनि ती कार्य मात्र नभएर अनि लामो यात्राहरू, टाढो गाडोहरू पनि जान भएन है। कतै अब लामो यात्राहरू गइहाल्नु पर्यो भने पनि अनि गाडीहरू, वाहनहरूतिर जाँदाखेरि धेरै जोगेर हिँड्नुपर्ने हुन्छ है। अनि दुर्घटनाहरूतिर पर्न सक्छ, किनभनेदेखि अब यो मरण योग हो नि त है, मृत्यु योग हो। अनि त्यसै कारणले गर्दाखेरि धेरैवटा कुराबाट जोगिनुपर्छ है। यस योगलाई चाहिँ तपाईँको दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। जस्तै शत्रुहरू नाश गर्नु, बाणहरू फर्काउनु, विषहरू पिलाउनु है, सरापहरू हाल्नु, यस्तो कार्यमा चाहिँ नि यो योगलाई चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब यो योग चाहिँ तपाईँको फेरि अब भोलिको दिनमा चाहिँ दुईटा योग बन्न गएको रहेछ है। अब अर्को योग चाहिँ फेरि तपाईँको बिहानको कुन चाहिँ योग परेको छ त अनि कति बजीदेखि परेको छ त भन्दाखेरि चाहिँ अब अर्को योग चाहिँ तपाईँको बिहानको 5 बजेर 12 मिनटदेखि रहेछ है। अब बिहानको 5 बजेर 12 मिनटदेखि चाहिँ तपाईँको छुलुङ ठेपा भन्ने पर्न गएको रहेछ। अब यो छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ पानी अनि लुङ भन्नाले चाहिँ, छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु है। अब यो जल र वायुको योग पर्न गएको रहेछ। अनि अब यो जल र वायुको योग चाहिँ के कस्तो योग हो त अनि के कस्तो कार्यहरू गर्न हुँदैन भन्दाखेरि चाहिँ अब यो योग पनि तपाईँको राम्रो योग छैन है। अब यस योगमा चाहिँ के कस्तो कार्य गर्नु हुँदैन भन्दाखेरि चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। मित्रहरू बनाउनु भएन है, विदेश यात्राहरू गर्न भएन अनि कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन है। अब यस योगमा पनि तपाईँको शत्रुहरू दबाउने कार्य गर्नु चाहिँ शुभ मानिँदो रहेछ है। र भन्दै अब अर्को चाहिँ अब दानक भनेर अब कालो महिना त लागि नै रहेको छ है। अनि अब यस विषयमा त धेरै नै हजुरहरूलाई जानकारी छ है। र अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि अब अर्को चाहिँ नम्गो है। नम्गो भनेर अब नम्गो चु हुन्छ, 10वटा नम्गो हुन्छ है। अब यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ है। अब यी भू पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ भू नम्गो परेको बेलामा चाहिँ अन्त नानीहरूको न्वारनहरू, छेवरहरू गर्न हुँदैन है। अनि अब अर्को चाहिँ तपाईँको यो ल्हासा, सोक्सा, सेसा सम्बन्धित हेर्नु पर्दाखेरि है, अब भोलिको ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्नुहुने बार हो है। अनि सेसा भनेर अनि कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने बार हो है। भन्दै अब यो हजुरहरूले धेरै जान्न धेरै नै जरुरी छ है। अब यो ल्हासा भनेर अब सधैँ नै यो ल्हासा सोक्सा सेसाहरू, अब यो ल्हासा सोक्सा सेसा भनेर सधैँ नै पर्मानेन्ट बस्ने हुन्छ है, आफ्नो लोको पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको ल्हासा चाहिँ तपाईँको खिलो है, कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ। अब कुकुर वर्गले चाहिँ यी सोमबारको दिन चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न हुने बार हो, सुरु गर्न हुने बार हो है।
कुकुर वर्गको चाहिँ। अनि भन्दै तर अब अहिले चाहिँ तपाईँको यो महिना चाहिँ दानाक छ, अब अस्ति डिसेम्बर 2 तारिकदेखि नै। त्यसै कारणले गर्दाखेरि अब अहिले चाहिँ नयाँ कार्य, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ तपाईँको फेरि भेडा वर्ग है, लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सोक्सा भनेको चाहिँ अब कुनै पनि स्याप्तेनहरू है, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अब यो लुक्लो भेडा वर्गको चाहिँ अनि सधैँ सोमबार चाहिँ तपाईँको सोक्सा पर्छ है। अनि अब यो पूजापाठ विषयमा पनि हेर्नु पर्दाखेरि अब अहिले चाहिँ तपाईँको यो पूजापाठमा पनि याङ्कु चाहिँ नगर्नुहोस् होला है, सहको पूजाहरू चाहिँ है। अब अहिले कालो महिनामा हामीले प्रायः सहको पूजाहरू चाहिँ गर्ने गर्दैनौँ है। र भन्दै अब सेसा चाहिँ कुनै पनि लोगो पर्न गएको छैन रहेछ। अब यो सोमबारको दिन चाहिँ ल्हासा खिलोको अनि सोक्सा लुग्लोको अनि यी दुई वर्गको मात्रै पर्दो रहेछ है। अनि सेसाहरू चाहिँ कुनै लोगो पनि पर्दैन रहेछ। र भन्दै अब आफ्नो ल्हासा सोक्सा हेर्नु गएर के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने अनि राम्रोसँगले जानिराख्नुहोस् होला है। भन्दै अब अर्को चाहिँ तपाईँको भोलिको दिनमा अब यो सोमबारको दिनमा पाहुनापातहरू जानु परिहाल्यो भनेदेखिलाई कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा अब सोमबारको दिन चाहिँ पूर्व दिशा र दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब हजुरहरू भोलिको दिनमा पाहुनापात जानु परिहाल्यो भने यी दुईटा दिशा पारेर जानुहोस् होला है। र भन्दै अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको अब यो तिब्बती महिनाको 23 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा अब कपालहरू काटिहाल्नु भयो भने भद्रको आगमन हुन्छ भनेर बताइएको छ है। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ है, अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ, अनि रात्रिको तपाईँको 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले अब कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समय पारेर गर्नुहोस् होला है। र भन्दै अब अहिलेको अब यो महिनामा चाहिँ अस्ति डिसेम्बर 2 तारिकदेखिको चाहिँ यता चाहिँ तपाईँको घर सम्बन्धित, विवाह सम्बन्धित है, अनि बिजनेस सम्बन्धित है, पूजामा हेऱ्यो भने याङ्कु सम्बन्धित कुनै पनि यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र अहिले अब कालो महिना लागि नै रहेको छ। अब यो कालो महिना पनि तपाईँको सक्न लागेको छ है। अस्ति 2 तारिकदेखि हो, यो चाहिँ 1 महिना बस्ने गर्दछ। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ है। अनि अब यो योग फलको भिडियोहरूलाई म यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरूलाई अर्को योग फलको जानकारी दिनको लागि फेरि पनि म अर्को योग फलको भिडियो लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि अब नयाँ हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू, सेयरहरू गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् है। र भन्दै हजुरहरूलाई अब यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर पनि दिने प्रयास गर्नेछु है। अब यी मात्रै नभएर अन्य अरू कुरा विषयमा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। र भन्दै आज चाहिँ म अब हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।